गुड मर्निङ बहिनी।
Hello, good morning. Good morning papa. Good morning papa. यता हेरिदिनु।
भर्खर सुतेर चाहिँ उठेको है गाइस। यता हेर्नु बहिनी, इमेतना छिटो।
बहिनी हेरिदिनु न उता। इमेटना। ल यता हेरिदिनु छिटो।
अरे कस्तो नहेरेको आमा। ल म गएको ल।
उता हेर्ने। हुन्छ।
आमा चाहिँ ऊ पर हुनुहुन्छ। आमा के गर्नुभएको?
बाई।
को दिन चाहिँ यो खालके भएको छ है, तपाईँहरूलाई देखाउनु चाहँदैछु है मैले। हाम्रो घरदेखिको यतापट्टि चाहिँ यस्तो छ गाइस। तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगतिर पनि देखाएको थिएँ मैले है। र म चाहिँ अब हेर्नुहोस् है, खोला चाहिँ बढेर यो खालके भइरहेको रहेछ। हेर्नुहोस् ऊ तल है, यो खालके भएको छ है गाइस खोला चाहिँ। ए गाइस सबैजनालाई नमस्कार छ। र आज चाहिँ हेर्नुहोस् है, यहाँनिर दुईवटा पेन र एउटा कप बोकेर जाँदैछु है माथि घरनिर। र मेरो चाहिँ मोटामोटी घरको चाहिँ एकदम किचन पनि एकदम सेपमा आइसक्नु आँटिसकेको छ है। र हतार गर्दा गर्दै पनि तपाईँको नभनेको पनि 3.5 महिना जस्तो लागिसकिसक्यो है घर बनाउनु। त्यति चाहिँ मेरो गइसकिसकेको छ गाइस समय क्या। मैले हिजो यसो खाता पल्टाउँदै हेरेको थिएँ होइन, डेटमा डे बाई डे लेख्छु नि त के के हुँदैछ भनेर लेख्दा चाहिँ त्यति पुगिसकेको रहेछ है। र म आफै छक्कै परेँ, हो ओके भन्ने भइरहेछ क्या। त्यस्तो छिटो समय बितेको, अब के भन्छ समय बितेको पत्तै भएन क्या घर बनाउँदा बनाउँदै। र चाहिँ कस्तो भइरहेछ किचन भन्दा चाहिँ तपाईँको यस्तो भइरहेछ यो किचन चाहिँ। हेर्नुहोस् है, पेन चाहिँ किन ल्याएको भन्दा चाहिँ अङ्कललाई ल्याइदिएको डर पेन, ए के अरे पेन्सिल नभएर चाहिँ पेनले आज हामी त धनी नै भयो नि अङ्कल।
धन्यवाद।
अब चाहिँ अङ्कल र मेरो चाहिँ यो छेड्दै है यहाँनिर बार लगाउने चाहिँ गर्ने। र सामान चाहिँ मेरो रेडी भइसकेको थियो यहाँ। यसलाई चाहिँ गाइस क्यान्सल हिर्काइदिएको है। अब यसले काम सुरु हुन्छ। र खोपाइ चाहिँ अब कुन खालको हुन्छ तपाईँहरू मजाले हेर्दै गर्नुहोस् है, ट्याक्क देखाइ अब चाहिँ गाइस। बेलुकासम्म त बडी बनाउनु जानु पर्दैन र गाइस, दामी हुने रहेछ मेरो।
काम सजिलो हुँदैन, के गर्नु त अब केटो।
ढोसा लगाउने जग्गा चाहिँ यो खाले खोदालेका छौँ है हामीले चाहिँ। मुनिको डल्लै सक्यो मुनि मुनि। टेबल चाहिँ यो खालको भएको छ हाम्रो चाहिँ। अब यतापट्टि ठोकिन्छ ड्याम कि ड्याम गाइस, देखो देखै। अङ्कलको बिचरा यहाँ भ्याइ नभए भइरहेछ है। हिजो चाहिँ यो गर्नु पाएन, किन भन्दाखेरि चाहिँ गाइस यो च्यादर लगाउनुको कारणले गर्दाखेरि है, यो पार्लिङ सार्लिङ केही ठोकेको थिएन। यो लगाएर चाहिँ च्यादर लगाउँदा चाहिँ एकदमै ढिलो भयो गाइस। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज सुरु गरेको यो चाहिँ। खाजाको सुरु भयो हाम्रो चाहिँ।
हुन्छ।
के ल्यायो सब्जी?
आलु।
हँ?
आलु।
आलु छ गाइस हाम्रो चाहिँ यहाँ आलुसँग रहेछ आज। खुवाइ चाहिँ डेन्जरै हुने भयो गाइस हाम्रो।
आज त आलु मिठो भएको छ। आज अलिक मेहनत गरेको छु कि।
गाइस फरक हेर्नुहोस् है, यो खालके भयो। अहिले भर्खर भर्खर सक्यौँ गाइस, देखो देखाइ गरेर है।
यो धुलोहरू पनि देखा न, कहाँ थियो
यहाँ यी धुलोहरू हेर्नुहोस् है, यसरी गरिरहेको छौँ।
मुनिबाट देखा, माथिबाट पनि देखा।
यी ट्याम्मै ट्याम्मै योहरू गरिबस्दा ढिलो भयो है।
गाईले अन्त पो काम गरेछ नभएदेखि त के थिएन कि
है अङ्कल, हतु भयो अङ्कल आज।
त के हुन्थ्यो अब काम।
यो खालको छ है। लु ल है गाइस, आजको दिनभरिको भ्लग चाहिँ यति थियो। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला। र तिमी के भन्न चाहन्छौ?
म चाहिँ लुगा सुकाउनु आएको है।
भनिदेऊ नि हँ?
लुगा सुकाउन आएको है, घरमा जग्गा नभएर। त्यहाँदेखिको पानी परेको परेको भएर घरमा सुकाउने जग्गा छैन, अन्त चाहिँ म चाहिँ सुकाउन आएको है।
अन्त तपाईँहरू एकदम हेरेर एकदम इन्जोय गरिदिनु होला है। र अरू भ्लग जस्तै यो भ्लगलाई पनि एकदम माया गरिदिनु होला। र एकदम आज चाहिँ एकदम ह्याप्पी छु ल गाइस, बहुत ह्याप्पी छु। किन भन्दाखेरि यो घर पनि बनियो है, त्यो घर पनि अब दुःख सुख भइसकेको छ है। र एकदम खुसी छु है। र यसरी नै तपाईँहरूले पनि यसरी नै है मेरो भ्लगलाई एकदम यसरी नै साथ सपोर्ट दिनु होला। र एकदम गाउँले बासीदेखिको आफन्त सबसँग एकदम ह्याप्पी छु गाइस है। र तपाईँहरूलाई एकदम धन्यवाद भन्दै आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहेँ। Thank you guys.